नमस्कार। 2082 सालको असोजको 5 गते ग्रहण छ भनेर जुन एउटा अफवाह जस्तै फैलाइएको छ, त्यो सत्य हो या भ्रम हो या अफवाह हो के हो, त्यसका विषयमा चर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे। सूर्यग्रहण अझै रात्रिमा लाग्दैछ भनिएको छ। सूर्यग्रहण जहिले पनि दिनमा लाग्ने गर्दछ, रात्रिमा कहिल्यै पनि लाग्दैन। यो कुरा तपाईहरूलाई सर्वविदित नै छ। त्यसो भएको कारणले ग्रहण त छ, गुगलमा गएर तपाईले हेर्नुभयो भने पनि ग्रहण देखाउँछ। त्यो अन्टार्क्टिका महासागरलाई अथवा चाहिँ अन्टार्क्टिकाको क्षेत्रलाई चाहिँ नि विशेष प्रभाव पार्नेवाला छ। र विशेष गरेर न्युजिल्यान्डमा रहने नेपालीहरू हुनुहुन्छ भने तपाईहरूले चाहिँ बार्नुपर्ने, नेपालीले मात्रै भने न्युजिल्यान्डका व्यक्तिहरूले बार्नुपर्ने देखिन्छ। तर नेपाल, भारत, भुटान, बङ्गलादेश इत्यादि एसियन कन्ट्रीहरूमा छैन, अमेरिकन कन्ट्रीहरूमा पनि छैन, युरोपियन कन्ट्रीहरूमा पनि छैन, केवल अस्ट्रेलियन कन्ट्रीहरूमा छ। कुन भन्दा अस्ट्रेलियाको सिडनीमा र मेलबर्नमा चाहिँ त्यो पूर्व र दक्षिण गोलार्ध हुँदै जाने रहेछ। त्यो मैले तपाईँलाई भिडियोहरू पनि देखाइरहेको छु, त्यहाँको समयहरू पनि तपाईँले नोट गर्न सक्नुहुनेछ र यो अनुसार चाहिँ जाने रहेछ। तपाईँले देख्न सक्नुहुनेछ कसरी चाहिँ ग्रहण लाग्दैछ भन्ने। र विशेष गरेर न्युजिल्यान्डमा चाहिँ 80 प्लस चाहिँ लाग्दैछ भनेको चाहिँ पर्सेन्ट चाहिँ ग्रहण लाग्दैछ भने अस्ट्रेलियाको केवल न्युजिल्यान्डमा पनि थोरै 1.8% र चाहिँ अर्को मेलबर्नमा पनि 1.18% चाहिँ लाग्दैछ। त्यसो भएको कारणले गर्दाखेरि अरू देशमा छैन। अस्ट्रेलियाको त्यही टापुहरू अथवा चाहिँ भनौँ न चाहिँ समुद्री किनारहरू, पूर्वी समुद्री किनारहरू र चाहिँ न्युजिल्यान्डमा चाहिँ छ। त्यहाँ चाहिँ यदि तपाईँका आफ्ना आफन्तहरू हुनुहुन्छ भने सेयर गर्नुहोस्, उहाँहरूलाई चाहिँ जानकारी गराउनुहोस्। उहाँहरूको टाइमहरू पनि मैले लेखिदिएको छु। तर नेपालमा छैन, यति राशिलाई मालामाल, उति राशिलाई मालामाल, यो ऊ भन्ने कुरा यो सबै अफवाह, यो सबै भ्रम हो। तर त्यहाँका व्यक्तिहरूले पनि बार्नुपर्ने देखिन्छ।